एभ्रिवान, नमस्कार, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज म मेरो माइत तिर जाँदैछु। सो मेरो माइतमा चाहिँ हाम्रो समाज घरको वार्षिक उत्सव रहेको छ। त्यसै कारणले हामीहरू सबै हाम्रो माइतमा जाँदैछौँ। अरूहरूको त घर भयो के अरे, मेरो त माइत भयो। सो हजुरहरूले मेरो यो भिडियोहरू सुरुबाट अन्तिमसम्म हेरिदिनु होला र मलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला।
फुपू। बस बरु। माइजू नमस्ते। ल है, मेरो भिडियोमा तिमीहरूलाई। पुइमेमा। फुपू। ओ नानी फु। खिचेँ है मैले। ल है मन्जु, मेरो भिडियोमा स्वागत छ है तिमीलाई मेरो युट्युब च्यानलमा।
हामी पनि आयौँ यताबाट।
के भन्न चाहनुहुन्छ कि?
के भन्ने, आज हाम्रो उसको वार्षिक उस होइन, के हो आज खासमा?
आज हाम्रो आमा समूहको वार्षिक, 33औँ वार्षिक।
ल आजी।
नमस्ते हजुर।
ल मेरो
आज हामी टोटकेली आमा पार्टीहरू गाउँमा जाँदैछ। आज हाम्रो गाउँको 33औँ वार्षिक उत्सवको लागि आज गाउँमा गएर रमाइलो गर्ने, भाषण गर्ने, बजेटहरू के के आएको छ हाम्रो गाउँमा सुन्ने, कता कता सुनेछु। ल, ल, धन्यवाद, धन्यवाद,
धन्यवाद है हजुरलाई। यो हाम्रो सोल्टी ईश्वर गुरुङको पुइमे फास्ट। ल, फाइनली साथीहरू, बस आइसकेको छ। यो चाहिँ हाम्रो बस टोड्केतिर गाउँ, यानि कि मेरो माइततिर जाने। चलो, चलो। सिट त राम्रो छ है। होइन, सिट। ल, फाइनली साथीहरू, हामी चाहिँ अहिले मेरो माइत गाउँतिर आइपुग्यौँ। यहाँ आमा छोराको खलबल। उही त फेरि यता। यो चाहिँ हाम्रो माइती गाउँ आमा टोलीहरू एउटै ड्रेस लगाएर आउनुभएको छ। सबैको आफ्नो आफ्नो ड्रेस। यो चाहिँ हाम्रो माइती गाउँको आमा टोलीहरूको।
अनिलले हो कि फोन गरेको मलाई?
मसिनालाई यति बाँस काठ भनेको।
अहिले सबै वन जङ्गल भइसकेको छ हाम्रो माइती गाउँमा। ए राबी। मेरो ननान छोरा। हाम्रो माइती घर गाउँ, माइती गाउँ। मेरो माइत घर पालिन नदेखेको छ अहिले। ओइ नरेश।
हजुर।
पहिला हामी चाहिँ स्कुल जाने बाटो यता पुरै जङ्गल भइसकेको छ। हेर्नुहोला साथीहरू, हाम्रो माइती गाउँ।
पहिला चाहिँ मैले चाहिँ त्यताबाट यो साइडमा खिच्थेँ, अहिले चाहिँ मैले यतातिरबाट खिचेछु। मेरो माइती घर यो चाहिँ मेरो माइती घर। गाउँको घरहरू सब भत्किसकेको छ। गाउँमा अहिले धेरै जसो मान्छेहरू छैन। यहाँ पनि एउटा घर थिए, अहिले चाहिँ भत्किसकेको छ। को आयो रे? यो चाहिँ हाम्रो विजय मामा, मेरो कान्छी आमाको माइत। हाम्रो दिदी लक्ष्मी दिदीको घर। माइजूहरू ओ त्यो माथि चाहिँ हाम्रो चाहिँ कोटको मन्दिर, देवीथान, देवीथान मन्दिर। यहाँ चाहिँ हरेक चैते दसैँ, ठुलो दसैँमा पूजा हुन्छ। साथीहरू, फाइनली चाहिँ अहिले हामी हाम्रो गाउँको समाज घरमा आइपुगेँ। मेरो माइती गाउँको, यो चाहिँ हाम्रो गाउँको समाज, मेरो माइती गाउँको समाज घर। यो हामी चाहिँ बाटो घरै आइपुगेँ। बाटो घर त अब चिन्नुहुन्न होला कोही कोहीले, यानि कि मेरो फुपूको घरतिर।
घर पनि पुगेर आइसक्यो त नि। एक्लै एक्लै हामीलाई पनि लैजानु पर्छ नि।
यता यता ओ कान्छी, यताबाट छ है बाटो तलबाट।
छ।
नाकभित्र के पस्यो यार। यो मेरो फुपूको घर, गाउँको घर। झारपालाहरू चाहिँ हाल्दै।
अब त गर्मीको बेलामा पनि सर पाउने डर हुन्छ।
यहाँ कुचोहरू पनि रहेछ। यताबाट यस्तो देख्छ। यो हाम्रो मेरो माइत जाने यो साइडतिर मेरो माइती घर त्यहाँ छ। अघि हामी चाहिँ त्यो डाँडाबाट आएको थियौँ, अब हामी चाहिँ यतातिर साइडमा जान्छौँ, यानि कि मेरो माइतीतिर, मेरो माइती घर।
मम्मी नै आउनुभयो?
हजुर, मम्मी पनि उतातिरै छ।
यो अब हाम्रो गाउँ यस्तो देख्छ यताबाट। अब मेरो माइती घर आउँदैछ साथीहरू, मेरो माइती घर, म जन्मेको घर,
कता?
यो मेरो माइती घर।
चना भट्टा बेसी।
कस्तो राम्रो देखेको है झन् यहाँबाट यता।
है। ल, फाइनली साथीहरू, म मेरो माइती घर आइपुगेँ। कस्तो दामी होइन है, कस्तो दामी। हेर्नु त साथीहरू।
यो झन् महँगा बसाउँछ त्यो नि।
यो है। मम्मी।
नभने जस्तो नगर्ने।
ढोका बन्द गरेकै हो त?
होइन, यो बिरालो पस्छ भने।
ए, खै माइलाजी?
माइलाजी तल घर।
ल साथीहरू, अब चाहिँ हाम्रो चाहिँ कार्यक्रम सुरु भइसकेको छ।
धन्यवाद सबैजनालाई। अब मौन धारणको क्रममा हाम्रा सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको नाममा 1 मिनेट मौन धारणमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना उठेर सुरु। हार्दिक अनुरोध गर्दछु। खाजाले सम्मान गरिदिनु होला आमाहरू। गर्दछु। धन्यवाद।
यस सभाको सभाध्यक्ष मेरो भाइ बुहारी रामकुमारी गुरुङज्यू र हाम्रो फेदीखोला गाउँपालिकाबाट आउनुभएको गाउँपालिकाको अध्यक्ष मेरो भाइ घनश्याम सुवेदीज्यू र हाम्रो तमुथी नेपालबाट पाल्नुभएको विशेष अतिथिज्यू हाम्रो हुम गुरुङज्यू र मेरो वडा नम्बर 4बाट पाल्नुभएको हाम्रो वडा अध्यक्ष ख्यामनारायण भतिजा ख्यामनारायण पौडेलज्यू र हाम्रो यस टोड्के समाज तमु समाजको अध्यक्ष भाइ चन्द्र बहादुर गुरुङ र कोषाध्यक्ष राजकुमार मेरै भतिजा र हाम्रो सचिव कुमार छोरा र सम्पूर्ण कार्य समितिज्यूहरू र सल्लाहकारज्यूहरू र यही आमा समूह थाप्ले सीता आमा समूहको सम्पूर्ण कार्य समिति, सल्लाहकार र साधारण सदस्य दिदी बहिनी कोही मेरो
गइरहेको छु। श्री टोड्के थाप्ले सीता आमा समूह, फेदीखोला गाउँपालिका 4, आरुपर्का टोड्के पालिका, वडा नम्बर 9, पृथ्वीचोक कास्की निवासी यस श्री टोड्के थाप्ले सीता आमा समूहका शुभचिन्तक श्री आइबहादुर गुरुङज्यूका सुपुत्री तथा हाम्री टोड्केली छोरी श्री अस्मिता गुरुङज्यू संयुक्त राज्य अमेरिकाको सैनिक सेवामा सेवारत रहँदै क्याप्टेन पदमा पदोन्नति हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँले आफ्नो मेहनत, अनुशासन, लगनशीलता र कर्तव्यनिष्ठाका माध्यमबाट प्राप्त गर्नुभएको यो महत्त्वपूर्ण सफलता सम्पूर्ण टोड्केली समुदायका लागि गौरव र प्रेरणाको विषय बनेको छ।
विदेशी भूमिमा रहेर पनि आफ्नो क्षमता, साहस र समर्पणद्वारा उच्च पद हासिल गर्न सफल हुनु अत्यन्त प्रशंसनीय तथा उदाहरणीय कार्य हो। यहाँको यस उपलब्धिले विशेष गरी नयाँ पुस्तालाई सकारात्मक प्रेरणा प्रदान गर्नुका साथै हाम्रो गाउँ समाज र समग्र नेपाली समुदायको प्रतिष्ठा अझ उच्च बनाएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति तथा आगामी दिनहरूमा अझ उच्च सफलता र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै यो सम्मानपत्र। अध्यक्षज्यूले सर्टिफिकेट मुख्य अतिथिज्यूलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई दिनु न यो। आइबहादुर बाबालाई पनि धेरै धेरै बधाई, शुभकामना। त्यसै गरी भाइ बाबु मना।
ताली, ताली।
ल, ताली बजाइदिनु होला सबैजनाले। ल, ताली, ताली। ल, बुहारी ज्योति गुरुङ पनि आइदिनु होला आफ्नो सम्मान लिनको लागि। अब बुहारीलाई सम्मान गर्नुभयो, धेरै धेरै धन्यवाद। सल ओढाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
समूहको संस्थापक अध्यक्ष मेरो आमा श्रीमती रामकुमारी गुरुङज्यू र ठुलो श्रीमती माया गुरुङज्यू, हाम्रो टोर्के तमु समाजका अध्यक्ष पूजनीय बाबा श्री लगायत कार्य समितिहरू को को हुनुहुन्छ, जानुभएको हुन्छ। सुषमाज्यू गुरुङ थाप्ले सीता आमा समूहले गरेको कार्यक्रम भएर बाबु पार्टी नरिसाउनु होला है फेरि। आमा समूहकै ट्रेमा मैले यो 10,000 रुपियाँ लु राखिदिएँ। ल, धन्यवाद।
ल, फेरि हल्ला गर्नु त।
पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अनि वडा अध्यक्षज्यूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
यसै गरी हाम्रो नगर सचिव कोषाध्यक्षज्यू, आदरणीय दिदी पूर्णकुमारी गुरुङज्यू, सम्पूर्ण टिमहरू, बाबा आमाहरूलाई हार्दिक हार्दिक।
ल, भन्नु नि त। मेरो बाबा। बाबा। ल साथी हो, अब चाहिँ हाम्रो चाहिँ खाजा खाने बेला भइसक्यो। यो चाहिँ हाम्रो चाहिँ माइती गाउँलेहरू। ल साथी हो, अब चाहिँ हामी पोखरातिर प्रस्थान गर्न लागे। आजलाई यति। ल, यता, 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 यता। ल, बाई बाई।
बाई बाई। ल, फेरि भेटौँ।